नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई साहित्यिक कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई। नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा आज हामीले यस्तो व्यक्तित्वका साथ उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ साहित्यकार, आख्यानकार, उहाँ ममता मृदुल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार। नमस्कार, मलाई यो कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद।
यहाँ विराटनगरबाट काठमाडौँ आइपुग्नुभयो र यस कार्यक्रममा यहाँलाई हामीले उपस्थित गराउन पाउँदा हामी आभारी छौँ।
हजुर।
एकदम धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यहाँको भर्खरै उपन्यास विमोचन पनि गरिसक्नु भएको छ, स्पर्श।
हजुर।
अलिकति हाम्रो दर्शकहरूलाई स्पर्श उपन्यास कस्तो छ, त्यो कुन पृष्ठभूमिमा तयार गर्नुभयो, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
स्पर्श उपन्यास वास्तवमै मन छुने खालको छ।
हजुर हजुर
स्पर्शै गर्नुपर्छ हजुरहरू सबैलाई जसले पढ्नु भएको छ। यो उपन्यासमा मैले एउटा यस्तो नारी पात्रलाई जन्माउन कोसिस गरेको छु जसले कुनै एउटा पुरुषलाई एकोहोरो प्रेम गर्छिन्। ऊ विवाहित पुरुष हुन्छ र पनि उसले प्रेम गर्छिन्।
हजुर
त्यो प्रेममा उसले धेरै सम्झौता गर्छिन्। नारीहरूले धेरै सम्झौता गर्छन्, हुन त जीवनमा धेरै सम्झौता गर्छिन्। त्यो प्रेमीले आफ्नै भाइसँग प्रेमिकाको विवाह गराइदिन्छ र त्यसपछि उसको जीवन सुरु हुन्छ। र गर्भवती प्रेमिकालाई आफ्नो भाइसँग विवाह गराइदिँदाखेरि पनि त्यो नारी मान्छिन् भने हामी नारीहरू कम्प्रोमाइजमै जीवन बिताइरहेका छौँ भन्ने कुरा पनि मैले स्पर्शमा बताउन खोजेको छु। स्पर्शले एउटा बालक जुन बच्चा जन्मिन्छ त्यो बच्चालाई पहिलोपल्ट गरेको स्पर्श पनि छ त्यहाँ।
हजुर।
त्यो स्पर्श प्रेमी स्पर्श मात्रै नभएर धेरै खालका स्पर्शहरू छन् र धेरै खालका जस्तो हाम्रो समाजमा घटेका धेरै कुराहरूलाई मैले त्यहाँ समेट्न खोजेको छु र मैले सबै कुरा अहिले भन्दिनँ, अलिअलि हजुरहरूले पनि पढ्नुपर्छ।
जस्तो यहाँले खास गरेर ममता मृदुल चाहिँ नारीवादी लेखिकाका रूपमा पनि परिचित हुनुहुन्छ र यहाँका उपन्यासभित्र पनि नारीका कथा व्यथा र नारीका जीवन र सम्झौतासँग सम्बन्धित छन् भनेर स्पर्श भनिरहँदा यहाँको यो चाहिँ तेस्रो उपन्यास हो। आज हामीले दर्शकवृन्दसँग हामीले एउटा संवाद पनि गर्न खोजिरहेका छौँ। आज ममता मृदुललाई विशेष गरेर आख्यानको रूपमा कसरी हामीले चिन्न सक्छौँ र आख्यानकारका रूपमा हामीले जसरी कविका रूपमा एउटा यहाँको छुट्टै पहिचान र सँगसँगै यहाँको छुट्टै एउटा अर्को अस्तित्व पनि छ। एउटा साहित्यिक व्यक्तित्व मात्र नभएर यहाँ पत्रकारको रूपमा पनि आफू परिचित हुनुहुन्छ। तर आज हामी चाहिँ यस कार्यक्रममा आख्यानकै विषयमा र आख्यानकार ममता मृदुलका एउटा आख्यान विशेषताका विषयमा कुराकानी गर्नेछौँ। र यो तेस्रो हो, योभन्दा अगाडि यहाँका दुईवटा कथा सङ्ग्रहहरू प्रकाशन भइसकेका छन्।
हजुर छन्।
यी दुईटामै पनि नारीकै विषयमा लेख्नु भएको छ कि अन्य विषयमा चाहिँ कथावस्तु समेटिनु भएको छ?
विषय नारी र पुरुष भन्दा पनि जुन विषयले छुन्छ त्यो विषयमा लेख्ने हो र लेख्दाखेरि नारी र पुरुष कोही न कोही त आउनै पर्छ।
हजुर हजुर।
हाम्रो समाजमा पुरुष प्रधान देश हो हाम्रो देश। यहाँ जहिले पनि पुरुष शक्तिशाली भएर निस्कन्छ र नारीले केही न केही आफूलाई सम्झौता गरेर नै घर व्यवहार चलाइरहेको हुन्छ। त्यही समाजमा हुर्किएकी हुँ म पनि। त्यस कारणले म पनि यही समाजकी छोरी, बुहारी, आमा भइसकेकी छु, सासू हुन बाँकी छ। तर पनि मैले सासू भएका धेरै आमाहरूलाई पनि देखेकी छु, हजुरआमालाई पनि देखेकी छु। त्यस कारणले पनि उहाँहरूले पनि अहिले पनि हजुरबुवाहरूसँग मात्र होइन, नातिसँग पनि सम्झौता गरिराख्नु भएको छ। हाम्रो समाजमा पुरुष जहिले पनि जत्रो होस्, 5 वर्षको पुरुष पनि म शक्तिशाली छु भन्ने संस्कारमा हुर्किन्छ भने हामी 70 वर्षको नारी पनि कसैको सहारामै बाँचिरहेका छौँ। जुन कुरा देख्दाखेरि मलाई असाध्यै दुःख लाग्छ, असाध्यै दुःख लाग्छ। किनभने जुन पुरुषले गर्न नसकेका कामहरू हामीले गरिराखेका छौँ। आजसम्म धेरै कामहरू यस्ता छन् जुन पुरुषले गर्न सक्नुहुन्न, त्यही पनि हामी कमजोर किन? मलाई बार बार आफूले आफैसँग पनि प्रश्न गर्छु, म खोइ कहाँ कमजोर छु, तर पनि किन समाजले मलाई तँ राति 12 बजे किन आइस भन्छ? त्यो प्रश्न किन मेरो छोरालाई सोध्दैन? त्यो कुराले वास्तवमा मलाई दुखी बनाउँछ। र म के भन्छु भने हाम्रो समाजका जुनसुकै नारी पनि कुनै पुरुषभन्दा कम नहुन, हामी नारी नै त्यस कुरामा अगाडि बढौँ न भन्ने सोच भएर मैले केही न केही नारीको विषयमा त लेख्छु नै।
जस्तो यहाँले नारी त एउटा पात्रको रूपमा यहाँले प्रस्तुत गरिरहनु भएको छ र अहिले भनिरहँदा पनि नारी स्वतन्त्रताका कुराहरू, नारी अधिकारका कुराहरू यहाँले भने जस्तै हाम्रो समाजमा साँच्चै भन्ने हो भने एउटा नारीले पाएको अधिकार भन्ने कुरा कहाँ छ भनेर खोज्न गाह्रो छ, होइन?
हजुर हजुर, म यो विषयमा मलाई पनि लाग्छ, म जन्मिँदैखेरि मेरो आमाकी आमाको थर मलाई किन दिनु भएन भन्छु मैले।
हजुर हजुर हजुर।
म जन्मिँदैखेरि जुन मैले थाहा नपाउँदाखेरि नै मलाई बुवाको थर दिएको छ। त्यसपछि म विवाह भएर पनि मेरो श्रीमानको थर मैले नभने पनि मेरो थर आफसे आफ हुन्छ भने त्यसलाई हामीले किन आफू खुसी भई चाहिँ त्यसलाई चेन्ज गर्न अथवा परिवर्तन गर्न सक्दैनौँ भने म बिहा भएर जुन घरमा जान्छु गएकै दिन मेरो छिमेकीहरूले मेरो माइतीको थर नै मलाई भन्नुहुन्न, उहाँहरू आफसे आफ बनाइदिनुहुन्छ। त्यो संस्कार छ हाम्रो देशमा, हाम्रो समाजमा। र त्यो संस्कार दिने सबैभन्दा पहिला आमा नै हो, नारी नै हो। पुरुषले भन्दा पनि पहिला आमाले छोरी तिमी फलानुको घरमा जाँदैछौ, त्यो घर तिम्रो है भनेर आमाले दिनुभएको संस्कार हामीले लिएर जान्छौँ। त्यही आमालाई म के भन्न चाहन्छु भने आमा तिम्रो पनि आफ्नो केही पहिचान छ भनेर सिकाउनुहोस् न भन्न चाहन्छु म।
जस्तो अधिकारकै कुरा गर्दा यहाँ दुईवटा हुन्छन्, जस्तो एउटा सम्पत्ति माथिको अधिकार हुन्छ, होइन?
हजुर हुन्छ।
यो अधिकार सँगसँगै अलिकति मैले जोड्न खोजेको के भने एउटा नारी कहाँ गएर चाहिँ पूर्ण रूपमा अधिकार सम्पन्न हुन्छ त?
हजुर
ऊ जन्मदाखेरि बुवाको एउटा भनौँ न अब नाम जोडिएकी हुन्छन्, अनि बिहा गरेपछि श्रीमानसँग जोडिन्छ र घर परिवारबाट चाहिँ भनौँ न माइतबाट उसले एउटा सम्पत्तिको अधिकार, एउटा शिक्षाको अधिकार पाउनलाई चाहिँ फेरि अर्को घरमा जानुपर्छ।
हजुर, बुवाको नाम सम्पत्ति सबैसँग जोडिएकी हुन्छन् भने। हजुर।
तिम्रो चाहिँ अर्को घरमा हो नि त। अनि अर्को जब घरमा श्रीमानको घरमा गइसकेपछि श्रीमान मात्रै हो होइन, एउटा श्रीमानको घरमा गइसकेपछि उसले जुन किसिमको अधिकार पाउनु पर्ने हो त्यो कुरा पनि श्रीमानको नाममा मात्र हुन्छ, उनको नाममा आउँदैन। अनि फेरि त्यो छोरामा रूपान्तरण हुन्छ, त्यो सम्पत्ति छोराकोमा जान्छ अनि त्यो आमाकोमा आउँदैन, अनि नातिकोमा जान्छ, हजुरआमाकोमा आउँदैन। भनेपछि एउटा नारी जन्मेको घरदेखि बुढेसकालमा मृत्यु हुने अवस्थामा नाति समेत प्राप्त गर्न सक्ने अवस्थामा समेत अधिकार विहीन भएको हाम्रो सामाजिक संरचना र हिन्दू संस्कार र पितृसत्तात्मक सोच हो। यो सोचलाई यहाँका उपन्यासले धेरै खण्डित गर्न खोजेका देखिन्छन्, होइन?
मलाई त्यो कुराले साँच्चै नै पोल्छ, मलाई असाध्यै दुःख लाग्छ। मैले जहिले पनि के भन्छु भने मेरो बुवाको श्राद्ध मैले किन गर्न हुँदैन भनेर मैले बारम्बार आमासँग प्रश्न सोध्छु। किन मलाई जन्माउँदा हजुरलाई र मेरो दाजुभाइलाई जन्माउँदा फरक पीडा भएको थियो र भनेर बारम्बार सोध्छु। सोद्धाखेरि आमाले जवाफ त दिनुहुन्न, तर आँखाभरि आँसु पार्नुहुन्छ, किनभने मेरो आमा विद्रोह गर्न सक्नुहुन्न। मैले मेरो छोरालाई र छोरीलाई पनि त्यही कुरा, छोरी भोलि म मरेँ भने तिमीले मलाई दागबत्ती दिनु र मेरो श्राद्ध छोराले गर्नुभन्दा पहिला तिमीले गर्नु है भनेर मैले बारम्बार छोरीलाई भन्दैछु, भन्छु। र मैले अहिलेका छोरीहरूलाई पनि के भन्छु भने मलाई छोराछोरी जन्माउनु उत्तिकै पीडा भएको थियो, छोरा सजिलै जन्मेको र छोरी दुःख भएर जन्मेको होइन भने मैले उसलाई छोरालाई पढाउँदा पनि उत्तिकै खर्च गरेर पढाएको छु, उत्तिकै छोरीलाई पनि खर्च गरेर पढाएको छु भने यिनीहरूमा विभेद किन नगरौँ न, ठिकै छ हिजो हाम्रो हजुरआमाहरूले गर्नुभयो होला, तर अब हामी त नगरौँ भन्ने सोच राखेर मैले धेरै कथाहरू पनि लेखेको छु। त्यस्तो मेरो 70 वर्षको सासु आमाको कथा मेरी सासु आमा भनेर लेखेको छु भने मैले 15 वर्षका केटीहरूको कथाहरू पनि लेखेको छु, जसले चाहिँ आफूलाई मन परेका पुरुषहरूसँग विवाह गर्न पाउँदैनन्, स्वतन्त्रता छैन। त्यो कुरा त उनीहरू स्वतन्त्र भएर बाँच्न पनि त पाउनु पर्यो नि। एउटा केटा मान्छेले जुन मन परेको केटी पनि जहाँ पनि लगेर राख्न सक्छ भने केटी मान्छेले मन पराएको पुरुषसँग त विवाह गर्न सक्दिनँ, सक्छिन् त हाम्रो संस्कारमा? सकिँदैन। ए त्यो त नक्कली छे, त्यो यस्ती छे, बिग्रेर हिँडी, त्यो गरी यसो गरी भन्ने हुन्छ भने छोरा बिग्रेको चाहिँ देखिँदैन हाम्रै आँखाले। त्यो चाहिँ मलाई पनि अलिक चित्त नबुझेका कुराहरू हुन्। हुन त सबैलाई यो कुरा चित्त बुझ्नुपर्छ भन्ने पनि छैन, तर हामीले धेरै अगाडि योगमायाका कुरा निकाल्छौँ, योगमायाको विद्रोहका कुरा निकाल्छौँ। मलाई आज पनि गर्व लाग्छ योगमाया हाम्रो देशको नारी हुनुहुन्थ्यो भनेर, धेरै खुसी लाग्छ मलाई। हाम्रो देशमा सीता भृकुटी जस्ता कुराहरू हामी पढ्छौँ मात्रै, किताबमा मात्रै सीमित छ, तर खोइ त कहाँ छ? हामी सीता भृकुटी बन्न सक्छौँ र?
आफैले आफैलाई प्रश्न गरेर हेर्नुहोस् एकपल्ट, वास्तवमै गाह्रो छ।
जस्तो यहाँ एउटा सर्जकको हिसाबबाट र यहाँ एउटा देशको एउटा सचेत नागरिकको हिसाबबाट अनि यहाँ एउटा पत्रकारको आँखाबाट र कलमबाट यो कुरालाई समानान्तर गर्न, समानता ल्याउन अथवा यो सोचमा परिवर्तन ल्याउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
सबैभन्दा पहिला आफैले त्यो क्षेत्रमा जानुपर्छ। जस्तो मैले के भन्छु भने मेरो छोरीलाई राति हिँड्न दिनुभन्दा पहिला मै राति हिँड्छु। मैले पनि पत्रकारिता क्षेत्रमा अगाडि बढ्दैछु भनौँ एक किसिमले। म बेलुका 5 बजे अफिस जान्छु अनि राति 10-11 पनि बज्छ म फर्केर आउँदाखेरि। म त्यसरी हिँडेको देखेर मेरो छोरी पनि त स्वतन्त्र भएर हिँड्न सक्छिन् नि। उसले पनि त समाजलाई एउटै कुरा के भन्न सक्छिन् भने राति मेरो आमा पनि त राति 10 बजे घरमा आउनुहुन्छ भने म आउँदा के हुन्छ त भन्ने कुरा। त्यसको सुरुवात मैले म आफैबाट गरेको छु। र मैले मेरो समाज वरिपरिको हरेक नारीहरूलाई के भन्छु भने स्वतन्त्रता भनेको आफूभित्रको कुरा हो। चरित्रहीन हुन्छ नारी बाहिर हिँड्दै होइन, त्यो त घरभित्र बसेका नारी पनि चरित्रहीन हुन सक्छन्, पुरुषहरू छैनन् र छन् नि, तर किन नारी मात्रै चरित्रहीन हुने त? सँगै राति 11 बजे कति ठाउँमा पुगेर आउने पुरुष चाहिँ चरित्रवान हुने, हामी चाहिँ जागिर खाएर अथवा काम गरेर आफ्नो पेसालाई निरन्तरता दिएर आउने नारी चरित्रहीन हुन्छन् त? मैले यही समाजसँग यो प्रश्न गर्न चाहन्छु।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्द चौतारीमा आज हामीसँग हुनुहुन्छ साहित्यकार, आख्यानकार अनि पत्रकार पनि ममता मृदुल। यहाँहरूलाई यस कार्यक्रम कस्तो लाग्छ? यस कार्यक्रमलाई मन पराएर लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब पनि गर्नुहोला। अब भने हामी एकैछिन सृजनातिर लागौँ। यहाँका काव्य सिर्जना पनि असाध्यै सशक्त छन् र यहाँले जुन किसिमको एउटा कलमबाट विद्रोह गरिरहनु भएको छ, यो आम नेपाली नारीहरूको प्रतिनिधित्व।
हजुर, अब नहेरिकनै भन्दै जति याद छ।
हजुर, हुन्छ।
मेरो कविताको शीर्षक छ पुजारी हुँ म। पुजारी हुँ म त्यस मन्दिरको जसको छैन घन्टा, उपासक हुँ म त्यस देउताको जसले गर्दैन टन्टा। पुजारी हुँ म त्यस मन्दिरको जसको छैन घन्टा, उपासक हुँ म त्यस देउताको जसले गर्दैन टन्टा। हातमा लिन्न फुल म, अबिर छैन मसित, केसरी राख्दिन पूजामा म, चन्दनको काम छैन मसित। पूजा मेरो निष्कर्म हो, पूजा मेरो निष्कर्म हो, सकर्म मलाई थाहा छैन। गर्नु परे म गर्छु पूजा, तर पुजारी मेरो नाम होइन। गर्नु परे म गर्छु पूजा, तर पुजारी मेरो नाम होइन। पुजारी हुँ म त्यस मन्दिरको जसको छैन घन्टा, उपासक हुँ म उस देउताको जसले गर्दैन टन्टा।
असाध्यै असाध्यै सुन्दर कविताको लागि यहाँलाई नारी स्रष्टा समाज स्थापना गरेर विराटनगरमा यहाँले साहित्यिक गतिविधिहरू धेरै गरिरहनु भएको छ र त्यहाँ भएका नारी स्रष्टाहरूको अवस्था कस्तो छ त्यो पनि जानकारी गराइदिनुहोस् र संस्थाको बारेमा पनि अलिकति हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्।
धन्यवाद। हजुर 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 सर। नारी स्रष्टा समाजमा हामी धेरै नारी स्रष्टाहरू छौँ, विराटनगरका मात्रै होइन, प्रदेश 1कोमा हामीले प्रदेशबाटै गठन गरेका छौँ र त्यसमा वरिष्ठ कथाकारहरू पनि हुनुहुन्छ।
हजुर हजुर
अनि त्यो नारी स्रष्टा समाज चाहिँ एउटा यस्तो संस्था हामीले को रूपमा स्थापित गर्न चाहेका छौँ जसमा चाहिँ स्रष्टा मात्रै होइन कि स्रष्टा हुन नसकेका नारीहरू जसले साहित्यमा ध्यान दिनुहुन्छ, लेख्नुहुन्छ, तर कृति प्रकाशन गर्न सक्नुहुन्न, जो घरभित्र बस्नुहुन्छ र बाहिर निस्कन सक्नुहुन्न, जसका भित्रका पीडाहरू बाहिर व्यक्त गर्न सक्नुहुन्न, उहाँहरू हाम्रो संस्थामा आउनुहुन्छ र कति कुराहरू भन्नुहुन्छ, आफ्ना समस्याहरू यस्तो यस्तो छ भनेर। कहिलेकाहीँ हामी उहाँको घरमा जान्छौँ, उहाँका सासु आमाहरूसँग, उहाँको परिवारहरूसँग घुलमेल भएर अनि उहाँहरूलाई सम्झाएर हेर्नुहोस् साहित्य भनेको त यस्तो कुरा हो भनेर बुझाउँछौँ। भानुभक्तका कुराहरू निकाल्छौँ हामीले। साँच्चै भन्नुपर्दा म योगमायासँग धेरै प्रभावित छु, योगमायाका कुराहरू भन्छु, नारी विद्रोहका कुराहरू भन्छु। अनि आमा हजुर यसरी जान पाउनु भएको भए जानुहुन्थ्यो कि हुन्न थियो त भन्दाखेरि के गर्नु त्यो बेला पाइएन भनेर उहाँहरूले भन्दा त्यसो भएदेखि कहिलेकाहीँ बुहारीलाई त जान दिनुहोस् भनेर हामीले धेरै नारी स्रष्टाहरूलाई जन्माउँदैछौँ, जन्माइरहेका छौँ, जन्माउँछौँ अझै पनि भन्ने एउटा अभियान नै जस्तो हामीले गरिरहेका छौँ।
हजुर हजुर।
र हाम्रो नारी स्रष्टा समाजमा धेरै राम्रा राम्रा साहित्यकारहरू हुनुहुन्छ, कवि हुनुहुन्छ, कथाकार हुनुहुन्छ, अब मुक्तकार हुनुहुन्छ, अनि हामीले अन्तर्राष्ट्रिय स्तरमा एउटा स्थापित भइसकेका साहित्यकारहरू पनि हुनुहुन्छ हामीसँग र त्यो संस्थामा सल्लाहकार हामीले पुरुषलाई राखेका छौँ।
हजुर।
हाम्रो त्यो संस्थाले हामीले एउटा पुरस्कार पनि दिन्छौँ वर्षमा। हो, त्यो पुरस्कार चाहिँ हामीले पुरुषलाई दिन्छौँ, नारी स्रष्टाबाट नारीलाई दिँदैनौँ।
हजुर। हजुर।
त्यस कारणले पनि हामी के भन्न चाहन्छौँ भने हामी नारी स्रष्टा समाज भनेर प्रदेश 1बाट सञ्चालित संस्था भए पनि हामी पुरुषसँगै हिँड्ने संस्था हो। हामी एउटै समाजमा बस्छौँ र त्यो समाजमा हामीले एउटा के सन्देश दिन चाहन्छौँ भने जसले एक अर्कालाई सम्मान गर्छ उसले सम्मान पाउँछ भन्ने सोचका साथ हामीले पुरुष स्रष्टालाई सम्मान गर्ने यो एउटा नियम बनाएका छौँ र हामीले पुरुषलाई सम्मान गरेपछि उहाँहरूले पनि नारीलाई सम्मान गर्नुहुन्छ कि भन्ने आश पनि राखेका छौँ।
हजुर। यहाँले असाध्यै सुन्दर कार्य गरिरहनु भएको छ र नेपाली भाषा साहित्यको श्रीवृद्धिको लागि पनि यहाँ लागिरहनु भएको छ। सँगसँगै एउटा समुन्नत समाजको एउटा परिकल्पना र एउटा महिला र पुरुष समान रथका दुई पाङ्ग्रा हुन् र हामी सँगै लिएर जानुपर्छ भन्ने यहाँको जुन संस्थाको एउटा परिकल्पना र यहाँले कार्य गरिरहनु भएको छ, यो उत्कृष्ट छ। त्यसको लागि यहाँलाई एकदमै धेरै धेरै बधाई दिन चाहन्छौँ। यस्तो नयाँ खालको सोच कि नारी भएपछि नारीवादी मात्रै हुन्छ, नारीको विषयमा मात्रै काम हुन्छ भन्ने सोचलाई विखण्डित गरेर यहाँले चाहिँ नारी र पुरुष सँगसँगै लिएर गएर अझ नयाँ कुरा पुरुषलाई चाहिँ सम्मान गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ अलिक निकै सान्दर्भिक र नयाँ किसिमको एउटा पन पनि यहाँले संस्थामा स्थापित गर्नुभएको छ। यो चाहिँ असाध्यै उदाहरणीय कार्य पनि हो। अनि यहाँ आख्यानकारका रूपमा परिचित हुँदै हुनुहुन्छ, सँगसँगै यहाँका लघुकथा र कथा सङ्ग्रहहरू पनि प्रकाशन भइरहेका छन्। यति बेला भने हामी दर्शकहरूलाई केही लघुकथा वाचन गरेर सुनाउँछौँ।
हुन्छ, मैले सङ्ग्रहभित्रको पनि गर्छु र बाहिरको पनि गर्छु।
हजुर।
यो मैले अहिले पल्टाउँदाखेरि पल्टिएको लघुकथा जुन छ यो पनि नारीवादी लघुकथै छ।
हजुर। बडो राम्रो संयोग मिलेछ।
यो लघुकथा ठ्याक्क पल्टाउँदाखेरि यही पर्यो र मेरो यो लघुकथाको शीर्षक छ सिन्धु।
हजुर।
यसमा चाहिँ कस्तो छ भने हामीलाई छोरा नै चाहिन्छ, छोरा भयो भनेदेखि मात्रै हाम्रो कुल अगाडि बढ्छ भन्ने सोचको हाम्रो जुन समाजमा छ त्यो सोच मैले धेरै ठाउँमा देखेकी छु, जहाँ चाहिँ बाबु मृत्यु हुँदाखेरि दुईटी तिनटी छोरी भए पनि किरियापुत्री चाहिँ खोजेर ल्याउनु पर्ने अवस्था हुन्छ र अरू बेला जे जस्तो भए पनि 4 वर्षकै किन नहोस्, 3 वर्षकै किन नहोस् अथवा भर्खरै जन्मेको किन नहोस् छोरा नै चाहिन्छ भन्ने जुन हाम्रो संस्कार छ, हो त्यो संस्कारको विरुद्धमा मैले लेख्न खोज्या हो यो हुन चाहिँ। तर अब यसलाई हजुरहरूले कसरी बुझ्नुहुन्छ? मेरो लघुकथा यसरी सुरु हुन्छ। योगेश र सुधा अर्थात् लोग्ने र स्वास्नी, तिनीहरूको बीचमा सधैँजसो झगडा भइरहन्थ्यो। झगडाको विषय थियो सिन्धु। सिन्धु र योगेश एउटै अफिसमा काम गर्ने, सुधासँग बिहे अगाडिदेखि नै चिने जानेको, त्यसैले सुधाले जति भने पनि योगेशले सिन्धुलाई छोड्न सकेनन्। यसै विषयलाई लिएर सुधा र सिन्धु बीचमा पनि झगडा भयो, गाली गलोच पनि चल्यो, दुई चार पल्ट त हात हालाहाल पनि भयो। तैपनि तिनीहरूलाई छोडाउन सकेनन्। सिन्धुले छोरो समेत जन्माइसकेकी छिन् भन्ने थाहा भएपछि सुधाले लोग्नेलाई भन्नै छाडिदिन्। एक दिन योगेश र सिन्धु अफिसबाट फर्कँदै थिए, मोटरसाइकल दुर्घटना भयो। सिन्धु पर पछारिन्, योगेशको होस आएन। अस्पताल पुगेपछि सिन्धुले सुधालाई फोन गरेर सबै कुरा भनिन्। एक घन्टापछि सुधा आइन्। सुधाले सिन्धुलाई तिमी यहाँ नबस, हाम्रा आफन्त आउँछ भनिन्। सिन्धु केही बेरमा घर गइन् र छोरा लिएर फेरि अस्पताल आइन्। अस्पताल पुग्दा योगेशको मृत्यु भइसकेको रहेछ। लासलाई घाटमा लाने तरखर हुँदै थियो। सिन्धु पनि घाटमा गइन्, केही पर बसिरहिन्। घाटमा धेरै अलमल भयो। सुधा पनि त्यहीँ थिइन्। योगेशको क्रियापुत्री को बस्ने भन्ने कुरामा धेरै विवाद भयो। अन्तमा पैसा दिएर राख्ने कुरा भयो। सुधालाई यो कुरा पटक्कै मन परेन। अब म लघुकथाको अन्त्यतिर आइसकेको छु। सुधा सिन्धुको छेउमा आइन्। छोराको हात समातेर योगेश भएको ठाउँमा ल्याएर सबैको सामु चिच्याएर भनिन्, अरू कोही चाहिँदैन, मेरो योगेशको छोरा छ। धन्यवाद।
असाध्यै सुन्दर लघुकथा र यो यथार्थ हाम्रो समाजको दर्पण यहाँले उतारिदिनु भयो।
हजुर।
र यही प्रसङ्गमा आज मलाई अलिकति जोड्न पनि मन लाग्यो। यहाँले अलिकति अगाडि भन्नुभयो, प्रसङ्ग चाहिँ मेरो आफ्नै जीवनको प्रसङ्ग पनि कहिलेकाहीँ सान्दर्भिक पनि हुनसक्छ। मेरो बुवाको मृत्यु भयो, मेरो भाइ 6जना दिदीबहिनी हामी, मेरो भाइ विदेश थियो, बुवाको मृत्यु भयो, हामी 4जना दिदीबहिनी वरिपरि थियौँ। बुवाको लास उठाउने मान्छे, दागबत्ती दिने मान्छेको त्यहाँ अभाव भयो। अनि हामी छोरीहरू छौँ, हामी दिन्छौँ भन्दा त्यो समाजले हामीलाई छुन पनि दिएन र बुवाको माइलो भाइले उहाँलाई दागबत्ती दिनुभयो।
दिँदैन।
भाइ 5 दिन पछाडि आएर कोरा बसेर बुवाको के गर्यो। यो हामीले भोगिरहेको सामाजिक यथार्थता हो। यो यथार्थता, यो सोचबाट हाम्रो समाज कहिले रूपान्तरित हुन्छ? यो जटिल प्रश्न।
म एउटै कुरा के भन्न चाहन्छु भने हामीले यसको यो संस्कार हटाउनु पर्छ। बारम्बार मैले उठाइरहेको आवाज हो, यो कुरालाई हामीले हटाउनु पर्छ। जुन कोखबाट छोरी जन्मियो त्यो कोखबाटै छोरा जन्मिएको हो। त्यस कारणले त्यो कोखबाट जन्मेको सन्तानले किन गर्न नसक्ने अन्तिम संस्कार?
अनि त्यो दिन यति पीडा भयो, हामी सन्तान हुँदाहुँदै पनि बुवा निसन्तान हुनुभयो भनेर हामी धेरै रोयौँ, तर हाम्रो त्यो रुवाईको, हाम्रो विद्रोहको कुनै अर्थ भएन।
हजुर,
बुवालाई माइलो बुवाले दागबत्ती दिएर उहाँको अन्त्येष्टि गरियो।
यो पनि त एकदमै पीडादायक कुरा हो नि। हजुर, पत्रकारिता क्षेत्रमा लाग्नु भएको एउटा पत्रकार जस्तो व्यक्तिले यो कुरा सुनाइरहँदा खेरि सबैजना म जसलाई पनि के भन्न चाहन्छु भने हाम्रो जुन संस्कार छ त्यसमा केही न केही परिवर्तन त गर्नैपर्छ भन्ने भन्न चाहन्छु।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्दचौतारी कार्यक्रममा आज हामीले आख्यानको विषयमा अलि बढी कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ साहित्यकार ममता मृदुल र आज उहाँका उपन्यास र लघुकथासँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। यहाँलाई यस कार्यक्रम कस्तो लाग्छ? पक्कै पनि मनपर्छ। यस कार्यक्रमलाई मन पराएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। हामीले आख्यान एउटा मात्र आख्यान कथा जे भने पनि हामीले समाजको यथार्थ चित्रणलाई दर्पणको रूपमा देखाउने कोसिस गरिरहेका छौँ र यहाँले कलमबाट जुन किसिमको एउटा सामाजिक परिवर्तनको सोच र यहाँले भन्नुभयो नि आफैबाट सुरुवात गर्नुभयो होइन, सुरुवात गर्नुभयो भइरहेको छ र हामी सबैले पनि यहाँले गरे जस्तै अनुसरण गर्न सकियो भने भावी पुस्तालाई हामीले भोगेको पीडा भोग्न नपरोस् भन्ने नै चाहन्छौँ।
हजुर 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 हजुर, भोग्न नपरोस्।
र अब अन्तिममा यहाँले लघुकथा आखिर किन कथा सङ्ग्रह पनि निकाल्नु भएको छ। यो कथा सङ्ग्रहमा चाहिँ कस्ता खालका कथाहरू समावेश गर्नुभएको छ, अलिकति त्यो कथा सङ्ग्रहको बारेमा पनि हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
यो आखिर किन कथा सङ्ग्रहमा चाहिँ कस्तो छ भने हामी हुन त नारीवादी नै कथा सङ्ग्रह हो, यहाँ धेरै नारीका कुराहरू छन् र यो कथा सङ्ग्रहमा मैले सबै उमेरका नारीहरूलाई समेटेको छु र मैले अघि पनि भने यसमा इज्जतको रक्षा गर्नको लागि नारीले नै आफूलाई सम्झौता गर्नुपर्छ।
हजुर,
जहाँ पनि नारी हरेक ठाउँमा सम्झौता गरेरै अगाडि बढिराख्नुपर्छ, बढिरहेको छ भन्ने कुरा मैले इज्जतको रक्षा कथामा, मेरी सासु आमा कथामा पनि 70 वर्ष पुगिसकेको नारीले पनि पुरुषबाट धेरै पीडा खप्नुपर्छ। ऊ पर स्त्री कहाँ 70 वर्ष कटिसकेपछि पनि जान्छ भने त्यो पीडा हामीले कति दिन भोग्ने,
कति पुस्तासम्म भोग्ने?
कति पुस्तासम्म भोग्ने? नाति नातिनीहरूको बिहा गर्ने बेलासम्मका पुरुषहरू पनि बिहा गरिसकेपछि पनि अन्य स्त्रीहरूसँग प्रेम सम्बन्ध राख्छन्, कति दिन सहने भन्ने विषयमा लेखेको छु। मेरो सासु आमा भनेदेखि मेरो भाग्य भन्ने कथा चाहिँ कस्तो छ भने नारीको भाग्य कुनै भर हुँदैन भन्ने पनि छ। जहिले पनि यस्तो ऊ हुन्छ भन्ने कुरा कस्तो भने हाम्रो समाजका कुराहरूलाई हुन्छ भने कहिलेकाहीँ प्रेममा सफल भइन्छ, सफल प्रेम भन्ने कथा पनि छ। त्यसमा चाहिँ विद्यार्थी जीवनमा मन पराएकी प्रेमिकालाई चाहिँ धेरै वर्षपछि फेरि उनीहरूको भेट हुन्छ र मनपर्छ र बिहा गर्छन्। त्यो अवस्थाको छ भने प्रेम भनेको जुनसुकै उमेरमा जहाँ जहिले पनि हुनसक्छ भन्ने पनि छ यो मेरो किताबमा। र मलाई कस्तो यो किताबमा समाजका विकृति विसङ्गतिहरूलाई चाहिँ मैले धेरै नै समेटेको छु। नारीका पीडाहरू पनि छन्, समाजका पीडाहरू भनौँ साँच्चै भन्नुपर्दा।
हजुर, यहाँ आख्यानमा जति खुलस्त हुनुहुन्छ कवितामा पनि त्यस्तै यहाँका चोटिला कविताहरू सबैले पढिरहनु भएको छ र मुक्तकहरूमा त्यस्तै यहाँको त्यो गहिरो छाप छ। सँगसँगै यहाँ हाइकु पनि लेख्नुहुन्छ र समग्र नेपाली भाषा साहित्यका सम्पूर्ण विधाहरूमा यहाँले कलम चलाउनु भएको छ र पछिल्लो समय यहाँ आख्यानमा जसरी आइरहनु भएको छ, एउटा आशा लाग्दो सम्भावना बोकेर आउनु भएको छ र नेपाली भाषा साहित्यमा अझ नारीकै दुःखहरू चाहिँ नारीहरूले नै कोरिँदाखेरि, नारीहरूले नै लेख्दाखेरि चाहिँ साँच्चीकै यथार्थता बाहिर आउँछ र यो एउटा समाज परिवर्तनको एउटा सूचकको रूपमा, एउटा प्रतिनिधि पात्रको रूपमा पनि प्रस्तुत हुन सक्छ। एउटा समाज परिवर्तनको एउटा यहाँले जुन किसिमको बिम्ब र एउटा ऐनाको रूपमा देखाउन कोसिस गरिरहनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र भर्खरै विमोचित कृति स्पर्श को लागि पनि यहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। सँगसँगै यहाँ आफ्नो व्यस्तताका साथ पनि हाम्रो नेपाल बोर्डर को यस कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हजुरले मलाई नेपाल बोर्डरको यो कार्यक्रममा मेरा धेरै कुराहरू, मेरा मनका भावहरू यसरी व्यक्त गर्नलाई दिनुभयो र मलाई कस्तो लाग्छ भने समाजका नराम्रा खराब कुराहरूलाई हामी हटाउँदै जाउँ र जे राम्रा कुराहरू छन् त्यो समाजमा नभएकै भए पनि त्यसलाई थप्दै थप्दै जाँदाखेरि के फरक पर्ला र भन्ने हामीले गर्छौँ। हुन त हामी हिजो फरिया र चौबन्दी लाएर घुम्टोमा बस्ने संस्कारबाट धेरै नै अगाडि बढिसकेका छौँ र त्यो संस्कारबाट हामी अगाडि बढ्दै बढ्दै हिजो क ख पढ्न छोरीहरूलाई स्कुल पढ्न पठाउनु हुँदैन भन्ने संस्कारलाई तोडेर आज हामी छोरीहरूलाई सबै काम गर्न सक्छन् भन्ने संस्कारसम्म पनि पुगिसकेका छौँ। परिवर्तनै भएको छैन भन्न चाहिँ मैले भन्न खोजेको होइन, फेरि धेरै परिवर्तन भएको छ। किनभने आज तपाईँसँग अन्तर्वार्ता दिइरहने म पनि हिजो यही समाजकी नारी हो नि त भने परिवर्तन नभएको भए म यहाँ हुँदिनँ थिएँ होला। परिवर्तन भएकै छ, तर बिस्तारै भएको छ। अलिकति चाहिँ गति बढाउन सकियो भने राम्रो हुन्थ्यो भन्ने मात्रै मेरो सोच हो। र एकदमै सबै कुरा परिवर्तन गर्नुपर्छ भन्ने पनि होइन र सबै पुरुष खराब छन् भन्ने पनि होइन। हाम्रो समाजमा बुवा पनि छन्, हजुरबुवा पनि छन्, आमा पनि हुनुहुन्छ र हामीलाई धेरै माया गर्ने हाम्रा वरिपरिका पुरुषहरू पनि हुनुहुन्छ। सबै पुरुष खराब चाहिँ हुनुहुन्न है फेरि। र हाम्रा सबै नारीहरू पीडित अथवा शोषित हुनुहुन्छ भन्ने पनि छैन। हामी सबैजनालाई अगाडि बढ्न दिनुहुने नै पुरुषहरू पनि हुनुहुन्छ र आऊ तिमीलाई हामी माथि लैजान्छौँ भन्ने पनि पुरुष हातहरू नै छन्। त्यस कारणले पनि म के भन्छु भने हातेमालो गरेर हिँडौँ, सहयात्री बनाउँ, होइन, हामी दासी नबनौँ। हामीले देवी र देवतालाई सँगै राखेर पूजा गर्छौँ भने हामी पनि सँगै हिँडौँ न, आऊ हात मिलाएर हिँडौँ भन्ने एउटा सोच राखेर बढौँ न। हामीले त्यो सोच राख्छु र छोराले गर्ने संस्कार छोरीलाई पनि गर्न दिउँ भन्न। कति शिक्षा दिन्छौँ छोरालाई पनि उति नै बराबर शिक्षा दिउँ र सम्पत्ति पनि बराबर दिउँ। जो यो धनी छ त्यो गरिब छ, योसँग छ त्योसँग छ भन्दा पनि समान शिक्षा दिउँ र समाजलाई एउटा हामी एउटा के सन्देश दिउँ भने घर बाउआमाको सम्पत्ति होइन, हामीले शिक्षा लिनुपर्छ भन्ने सन्देश दिन चाहन्छु, मैले भन्न चाहन्छु। र मलाई अहिले पनि हजुरले मेरा आफ्ना कुराहरू यसरी बारम्बार राख्न दिनुभएकोमा फेरि पनि धन्यवाद दिँदै म बिदा चाहन्छु।
दर्शकवृन्द, यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्द चौतारीमा हामीसँग हुनुहुन्थ्यो अतिथिका रूपमा विराटनगरबाट साहित्यकार ममता मृदुल। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टलाई बिदा दिनुहोस्।